मलाई यस साइकल तथा यो मेच वितरण कार्यक्रममा आफ्नो छोटो मन्तव्य राख्न दिनुहुन रामचन्द्र दाजुलाई धेरै धेरै धन्यवाद। खासमा चाहिँ मैले जहिले पनि भनिरहेको कुरा के हो भने यदि गुणस्तरीय शिक्षाको पर्याय भनेको चाहिँ सरकारी विद्यालय नै हो। किनभने सरकारी विद्यालय भनेको कुनै नाफा, कुनै घाटा अथवा कुनै अभिष्ट इन्ट्रेस्ट पुरा गर्नलाई उनीहरूको कुनै इन्ट्रेस्ट छैन, होइन। त्यस कारणले गर्दाखेरि कतै गुणस्तरीय शिक्षा प्रदान हामीले गर्न सक्छौँ भने त्यो सरकारी विद्यालय हो। र त्यस कारणले गर्दाखेरि गुणस्तरीय शिक्षाको लागि चाहिँ हामीले उकास्नु पर्ने, हामीले बनाउनु पर्ने भनेको सरकारी विद्यालय नै हो। त्यस कारणले गर्दाखेरि हामीले सरकारी विद्यालय जुन खालको अहिले उपेक्षित हिसाबले सरकारले होस् अथवा निजी क्षेत्रले अथवा हाम्रो अभिभावकहरूले जुन किसिमले हामीले गुणस्तरीय शिक्षाको लागि यो निजी विद्यालयहरूमा जुन हिसाबले हामीले आफ्नो बच्चाहरू लगिरहेका छौँ, वास्तवमा अब गुणस्तरीय शिक्षा भनेको निजी विद्यालयमा के हुन्छ भने अब जस्तो प्रफिट ओरिएन्टेड हुन्छ नि, होइन। अब प्रफिटको लागि के गर्छ भने अब गुणस्तर देखाउने, गुणस्तर के हो भने नम्बर हो, होइन। नम्बरको पछाडि भागिरहनु भएको छ कि होइन। तपाईँहरूले हेर्नुभयो भने अब गुणस्तरीय शिक्षाको लागि अब मापक के हो त भनेको नम्बर हो, होइन। नम्बर कसरी ल्याउने भनेपछि यो निजी विद्यालयहरूको तपाईँहरूले ट्रेन्ड हेर्नुभयो भने त्यही कुराहरू बारम्बार घोकाइराख्ने अनि त्यही कुरालाई अनि त्यसपछि गएर यो एक्जाममा चाहिँ त्यही प्रश्न दिएपछि त अटोमेटिकली नम्बर आउने भयो, होइन। त्यस कारणले गर्दाखेरि यो गुणस्तरीय शिक्षाको लागि जुन हामीले अहिले निजी विद्यालयहरूलाई हामीले प्रोत्साहन गरिरहेका छौँ अथवा गुणस्तरीय शिक्षाको लागि निजी विद्यालय नै लानुपर्छ भन्ने जुन खालको हाम्रो एउटा मानसिकता छ, त्यो मानसिकता वास्तवमा हामीले नबुझेर त्यो कुरा गरिरहेका छौँ। सँगसँगै अब हाम्रो यो भनौँ न पब्लिक स्कुल्सहरूमा एउटा समस्या चाहिँ कस्तो भने अब हाम्रो यहाँ नगर प्रमुखज्यू पनि हुनुहुन्छ, होइन। अब एउटा ठुलो समस्या कस्तो भने उहाँले एकदम धेरै उकास्न खोजिरहनु भएको छ, होइन। तर कहाँ कता ग्याप भइरहेको छ, होइन, त्यो कतै कता कता मिलिरहेको छैन कि, होइन। उहाँले जति पनि स्रोतहरू दिइरहनु भएको छ, होइन, कृष्णजी यहीँ हुनुहुन्छ, कृष्णजीले पनि झुवानी माध्यमिक आफ्नो वडामा भएको झुवानी माध्यमिकले सकेसम्म प्रयास गरिरहनु भएको छ, होइन। तैपनि गार्जियन्सहरू चाहिँ यहाँ बच्चा ल्याउनलाई कन्भिन्स भइरहनु भएको छैन, होइन। अब यो ग्याप के हो, होइन, हामीले मिहिन रूपमा अध्ययन गरेर छलफल गरेर यो ग्याप कहाँनिर छ भनेर हामीले पत्ता लगाएर यसको समाधान खोज्ने हो भने जहाँसम्म लाग्छ अब यो गुणस्तरीय शिक्षाको लागि हामी आफ्नो बच्चालाई बसमा खाँदी खाँदी स्काई राइडरदेखि लिएर अरू विद्यालयमा पठाउनु कुनै जरुरी छैन, होइन। र अर्को कुरा जहाँ पनि हामीले सुन्छौँ, होइन, यहीँ धेरै अब शिक्षक साथीहरू हुनुहुन्छ, होइन, अभिभावकजीहरू हुनुहुन्छ। अब गुणस्तरीय शिक्षाको लागि के गर्ने भनेपछि एकदम स्कुल उकास्ने भन्नुहुन्छ, होइन। अब स्कुलको यो सञ्चालक समितिको अब भनौँ न समितिमा आउनलाई तछाड मछाड गर्नुहुन्छ, होइन, गुणस्तरीय शिक्षाको लागि, होइन। तर त्यही एउटा चाहिँ के हुन्छ भने एउटा कन्ट्रोभर्सी के देखिन्छ भने आफ्नो बच्चा फेरि त्यसपछि गएर निजी विद्यालयमा लैरहनु भएको छ, होइन। हाम्रो शिक्षक साथीहरू यहीँ हुनुहुन्छ, होइन। त्यसपछि गएर आफ्नो बच्चाहरू कहाँ पढाउनुहुन्छ, होइन, एकचोटि सोचौँ न, होइन। किन आफूले आफूलाई मात्र आफूलाई नै हामीले चाहिँ विश्वास गर्न सक्ने वातावरण बनाइरहेका छैनौँ, होइन। अब मलाई सबैले सोध्नुहुन्छ, यो जहाँ पनि म जाँदैछु विद्यानाथ कोइराला सरसँग हाम्रो एउटा क्याम्पेन छ, होइन, देशभरिको यो शिक्षाको गुणस्तर उकास्ने हो भने सरकारी स्कुललाई राम्रो नबनाइकन त्यो चाहिँ सम्भव छैन भनेर हामीले यो देखिसक्यौँ, होइन, यो धेरै कुरा। तथापि निजी विद्यालयलाई हामीले चाहिँ यो नराम्रो छ भन्न खोजेको चाहिँ होइन, होइन। तर गुणस्तरीय शिक्षाको लागि चाहिँ यो सरकारी स्कुललाई नउकासिकन सुख छैन, होइन। मलाई जहाँ पनि सोध्नुहुन्छ, होइन, अब त आफ्नो बच्चालाई कहाँ पढाउँछस्, होइन, कहाँ पढाउँछस्? मैले अस्ति ल्याएर यहीँ झुवानीमा यहीँ उसमा प्राइमेरी ब्लकमा उसमा के भन्छ अरे शिशु कक्षामा मैले भर्ना गरिदिएँ, होइन। अब हेर्नुहोस् है, अब इम्प्याक्ट कसो पर्छ भने अब यहाँ मैले भर्ना गर्दै गर्दाखेरि अब सारा यो गाउँ त्यो मगटोलदेखि लिएर सारा यो उतातिर यो बच्चाहरूले म यहाँ आइराख्दाखेरि उसले आफ्नो बच्चा त्यहाँ भर्ना गऱ्यो भनेपछि त्यहाँ पक्कै केही न केही छ, नत्र भने कहाँ उसले त्यहाँनिर त्यो आफ्नो बच्चा भर्ना गर्छ भन्ने इम्प्रेसन त्यसरी जाने रहेछ, होइन। र मेरो के कमिटमेन्ट छ भने म आफ्नो बच्चा यहाँ पढाइराख्दाखेरि यो विद्यालयलाई धेरै होइन अब 3 वर्षमा कसरी हुन्छ, हाम्रो नगर प्रमुखजी हुनुहुन्छ, सबैजना यहीँ छौँ, होइन। यो 3 वर्षमा यो विद्यालयलाई अब स्टार क्वालिटीमा, यो भौतिक संरचना मात्रै होइन, यो गुणस्तरमा पनि हामीले स्टार क्वालिटी, किनभने हामीले धेरै टाढा जानु पर्दैन। यहीँ दिल्लीको मुख्यमन्त्री अरविन्द केजरीवालले 4 वर्षमा शिक्षालाई कायापलट गरिदिनु भयो, होइन। त्यो चिजलाई हामीले अनुसरण गर्दै अब आउने भनौँ न उसमा शैक्षिक सत्रहरूमा अब सबै यहाँ शिक्षक शिक्षिकाहरू हुनुहुन्छ, होइन।
अब आफ्नो बच्चा कहाँ लाने, होइन, आफूले आफूले विश्वास गर्ने कि नगर्ने, होइन, त्यो वातावरण पनि बनाऊ। हामी अभिभावकहरू, हामी यहाँ स्थानीय बासिन्दाहरूले कुन खालको, कस्तो खालको कन्ट्रिब्युसन गर्न सक्छौँ, त्यसमा चाहिँ लगातार छलफल गर्नुहोस्। हामी यस विद्यालयलाई अथवा हाम्रो यो घर दैलोको विद्यालयलाई उकास्नलाई हामी जहिले पनि तत्पर छौँ भन्दै आफ्नो छोटो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद, जय नेपाल।